के अरे लाइन अब धन्न एड्रेस चाहिँ दिनुभएको छैन होला, अब नभए लाइनमा केटीहरू घर बाहिर Raj Gurung I'm in love with you भन्दै आउँछन् होला।
I am in love. अनि मेरो घरको बुढी चाहिँ के गर्नु, फ्याँकिदिनु?
त्यही त भनेको त, मारे नि बुढीले। अब
म बुढीलाई जति माया कसैले पनि गर्नु त्यस्तो।
एक नारी ब्रह्मचारी भन्नु, अब चाहिँ म ब्रह्मचारी हुँ साथी हो, प्लिज जाऊ जाऊ भन्दैन नि केटाहरूले, उनीहरूलाई केटीहरूले मन परायो भने त त्यसो भन्दैन नि।
अरू केटाहरूले चाहिँ भन्दैन बुढी छ भने पनि म सिङ्गल हो भने, तर मेरो चाहिँ अब यस्तो मेरो चाहिँ बोयफ्रेन्ड अब म हामी अब सिन्दुर पोतो चाहिँ गरेको छैन, तर पनि त्यसलाई धेरै माया गर्छु क्या।
भन्छ। तर अरू अरू तपाईँलाई मन पराउनेहरूले त म बुझ्दैन नि त नि,
बुझेनन् कसैले।
त्यस्तो हुन्छ राजभाइ। गर्नु पनि पर्छ, गर्नु पनि पर्ने हुन्छ नि हौ।
मलाई कसले मन पराउँछ कि मन पराउँछ?
आफूसँग जिन्दगी बिताउँछु भनेर बिताउने र के भन्छ मन पराउने हजार भेटिन्छ नि, जुनी काट्ने होइन
जुनी काट्ने अनि त्यसलाई समातेर
एउटै
होइन
होइन।
मन पराउने हजार।
रड्डी गर्नु हो नि त एक्लै आएर चाहिँ सबै आउनु पर्छ नि त नि,
कतिजना आउनुपर्थ्यो?
बुढाबुढी आउनु पर्थ्यो नि। तपाईँ पनि मिस गरेको छैन? मिस हुन्छ नि, हुँदाखेरि जहिले झगडा गरे पनि आधी घन्टा एक घन्टा टाढा एक दिन देखेन नि मिस हुन्छ नि।
त्यो त अब भइहाल्छ नि, जसले माया गरेको छ। ए खेलाउन हो, खेलाउन हो, ए केही छैन गर्नेलाई त वास्ता हुँदैन होइन। तर तिमी नै हो मेरो जिन्दगी, तिमी नै हो मेरो सास, तिमी नै हो मेरो मुटु, तिमी नै हो मेरो
होइन मिस किन हुँदैन, हुँदाखेरि पनि नि कस्तो झगडा भइराख्यो। अब मैले मेरो भन्दैछु है, के अरे झै झगडा बाजे न्यु खोज्यो भने पनि नहुँदाखेरि अह हुँदैन कि उसको त्यो अब मन पराएको मान्छेको त पादै मिठो भन्छ नि।
मिठो पात,
होइन है, मैले इक्जाम्पलमा दिएको त कस्तो इक्जाम्पल होइन, इक्जाम्पल
मिठो पात, पात चाहिँ होइन, पात आउने चाहिँ मिठो होला हो।
इक्जाम्पल हो, इक्जाम्पल।
अनि कहाँ छ तिम्रो बोयफ्रेन्ड चाहिँ त्यहीँनिर छ प्याकुली? कहाँ छ?
काममा बोयफ्रेन्ड होइन मेरो पनि बुढो हो त, कहाँको काम ए बोयफ्रेन्ड हो, कस्तो बोयफ्रेन्ड हो बुढो नि बक्काइदा।
बुढो हो? के थरी हो बुढो?
तपाईँलाई अहिले म
के थरी भन्नु नि,
भन्दिनँ यहाँ, मेरो बुढो वान एन्ड ओन्ली वान भनेपछि चाहिँ
भन्नु नि को भन्नु भन्नु पब्लिक गरिदियो आखिर भयो नि त अहिले बुढो भनेर भन्नु त को केटा हो?
भोलि पर्सि
प्याकुलीको बुढा कसैलाई थाहा छ भन्दैन, यहाँ कमेन्ट गर त,
मार्छु होला त।
भनिदियो त,
तपाईँलाई आफै थाहा छ, नाटक नगर्नु अहिले। म
को भन्दिनँ म नाम भन्दिनँ, को भन्दिनँ त, भन्दिनँ नि यहाँनिर भन्दिनँ
गाइस कसैलाई थाहा छैन, मेरोमा त बेसी छैन हेर्नु, तपाईँकोमा तपाईँको साथीले मलाई चिन्दैन।
लेख्नु नि कमेन्टमा।
त्यहाँ कसैले कमेन्ट के, त्यहाँ कसैले के बोल्दैछ कि क्या वरिपरि यताउता साथीहरू।
रावत हो को रावत भनेको छवि भन्छ, माइला दाई भन्छ। ए यो पागल बौलाहरू मात्रै छ यिनीहरू त, सिङ्गल गार्ने छैन।
मेरोमा त आउँदैन त्यस्तोहरू छैन, मेरो त सानो उयो पोखरीको माछा हो कि म त, तपाईँ त ठुलो समुद्रको माछा हो।
सुब्बा हो अरे, को सुब्बा? सुब्बा
हाउडी नबोल्नु है राजदाई, त्यहाँनिर केही आएको छैन होला।
तामाङ हो भन्दैछ।
के के हो के के भन्दै आउँदैछन्?
यहाँ सुब्बा हो अरे यहाँनिर होइन, सुब्बा हो भन्दैछ, तामाङ हो भन्दैछ, के गर्दैछ?
लिम्बू लाग्यो नहाँस्नु, तपाईँलाई पख्नु ल। तपाईँ फेरि म्युटमा हुनुहुन्छ।
तामाङ कान्छा च्याङ्बा हो भन्दैछ यहाँ। के भन्दैछ
राजदाई मार्छु, स्क्रिनसट गरेर पठाउनु भएन भने तपाईँलाई म मार्छु।
ल यहाँनिर लुते कुकुर भन्दैछ। ए के के भन्छ मान्छेहरू खै। लास्ट नेम तिवारी हो भन्दैछ। ए ऊ त्यो हो, ऊ होइन त्यस्तो
भट्टराई हो के को तिवारी? भट्टराईले जन्माएर यत्रो बनाएर हुर्काएको छ, तिवारी कहाँको तिवारी?
भट्टराई
त्यही त नि, लास्ट नेम भट्टराई हो।
लास्ट नेम तामाङ हो।
राई होला अरे, राई राई अँ भट्ट राई हो, राई पनि अलिकति मिक्स छ, राई मात्र प्योर चाहिँ होइन, भट्ट राई।
तामाङ हो भन्दैछ।
यो राजदाई राजदाई होइन, हात जोडे।
तामाङै भन्छ, तामाङ अरे हो, तामाङ हो भन्दैछ।
यस अहिले यहाँ फुत्तै आइपुग्यो भने अनि लाइभ काटा बन्द गरागर हुन्छ। यहाँ मेरो बुढो अहिले फुत्तै आइपुग्यो भने ल ल ल ल ल ल ल गाइज भनेर चाहिँ जाने बेला हुन्छ है साथी हो। सुनेको छैन राजु दाई? लु जुन मैले सुने हजुर।
के भएछ? मलाई नि राज जस्तै बोका केटा चाहियो, कुन चाहिँ यो? ओइ म त्यस्तो छु, कस्तो पाप।
Are you from PSC?
Lalita म त्यस्तो छुइनँ क्या।
पश्चिम? नो, म त पश्चिमबाट होइन हजुर, म त झापाली हुँ, केपी भएको गाउँबाट, त्यही भएर गफडी भएको।
अफिसियल कालो भन्दैछ।
हाई केबी भनेर केबी आयो है, केबी मौरी आयो।
त्यो या के अरे अफिसियल कालो भनेको त्यो लुते कुकुरको साथी।
म त चिन्दिनँ है को लुते कुकुर, कहाँ लुते कुकुरको साथी
त्यो कालोलाई कसले चाहिँ बिहा, कोसँग बिहा गर्छ?
को रिसायो,
कुन केटीले बिहा गर्छ कालोलाई हो?
को काले भने तपाईँको उता टिकटकको साथीहरू?
अफिसियल कालो अरे, आ कालो भन्छ। त्यो कालो कसले बिहा गर्छ? कुन चाहिँ पागलनीले बिहा गर्छ?
मैले साथ छैन कोसँग किन ऊ मौरी मौरी आयो है तल।
यहाँ फोन नम्बर
कम्बर भाँची नाची देउके छुनमुन गरेर भनेर कस्तो धेरै खाना खाएछु। सुतेर उठेँ, कामबाट आएर सुतेको थिएँ। अनि गेम खेल्ने नि अरे, गेम कसरी खेल्नु राज दाइसँग गेम? उफ,
लिभिङ टुगेदरमा बसेको दुईजना।
म हो त। यस बिहामा बोलायो भने आउनुहुन्छ राज दाइ?
हाँ?
मैले बिहामा बोलायो भने आउनुहुन्छ?
म
कस्तो किन नि दाजु भनिरहेको छु, कस्तो खालको मान्छे हो।
किन भनेको? बुझ्नेलाई जे पहिरो, नबुझ्नेलाई घरभित्रै पहिरो।
मलाई रिजन दिनु पर्दैन। यस
के कारणले नजाने भन्दैछ? किन?
टाढा हुनुहुन्छ त्यही कारणले, किन अरू के रिजन चाहियो?
त्यही त रिजन किन चाहिएन?
अब यत्रो एउटा बिहे गरेर बाहुन ल्याएर पढाउने होइन होला, के होइन होला। अनि राज दाजुलाई त्यत्रो टाढोदेखि टिकट कटाएर खर्च गराएर भए त रास्तामा चाहिँ महाफटा हुनुहुन्छ अरे। राज उहाँको ठाउँमा हुनुहुन्छ, राजसँग किन तपाईँलाई के फटा गर्नुभयो र राजले?
के भन्दैछ यहाँनिर भन्ने
रास्तामा
भन्ने म मन तामाङ हौ।
ला राज दाइ पागल, तपाईँ जे पाए त्यही नबोल्नु न राज दाइलाई।
मन तामाङ यहाँनिर त्यसो भनेर म
मैले त बिहा त टिकटक इन यो के भन्छ 3 महिनाको टिकटक खुलेको भन्थ्यो नि, त्यो टिकटक ब्यान भएपछि मात्रै
होइन ठिकै छ, के थाहा पाउँदा पनि प्याकुली के भयो त अन्त होइन? के हुन्छ
राज दाइ,
राम्रो हो नि झन् साह्रो मैले मन तामाङ भन्दा त उसको मैले श्रीमतीको झन् साह्रो।
राज दाइ, राज दाइ,
हजुर हजुर।
baby come down,
अँ
baby come down. किन टेन्सन भएको थियो अरे? कसलाई टेन्सन भएको थियो केबी? किन टेन्सन भएको थियो?
ठिकै छ, केही छैन।
मौरी भन्किरहेको छ हौ तल, मौरी केबी ऊ यहाँ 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 टिकटक मेसेन्जर
कहाँ खोइ मौरी? म त
अस्तिको के केबी हाम्रो साथी
ए उता गोठालो गर्दै जान्छ, प्याकुलीको गोठालो गर्दै जान्छ जिन्दगी।
टेन्सन भएको थियो अरे अस्ति म रिसायो भनेर। होइन, भ्यालेन्टाइन डे आउन आएछ, प्रिपेयर गर्दै थिएँ भन्नु नभएको। कहाँ हो राज दाइ, हेरिसबर्गमा कि पिट्सबर्गमा हौ?
म अहिले पिचबर्गमा छु।
सुत त्यही त नि, अब सुत्छु भन्दा पनि भर्खर भर्खर उठेको म।
अब आइतबार,
हजुर के भन्नुभयो दाजु?
अब यो कमिङ सन्डे म एक्रोन आउँदैछु।
ए अँ, म त उयो one more game please, game नभन्नु न।
तल
मैले कहाँ राजदाइसँग गेम के, म त कस्तो राजदा ठुलो के अरे ठुलो समुद्रको माछा, म सानो पोखरीको माछा, मिल्छ?
कति टाढा पर्छ त्यहाँदेखि?
हुँदैन।
दिँदैन प्याकुलले मलाई दिँदैन, नखेल्ने गेम।
त्यही त, अनि कहाँ जित्छु हौ म? म त भर्खर ताते ताते गरेर हिँड्नु थाल्दैछु टिकटकमा।
त्यही त नि। ठिकै छ, प्याकुली उन्नति गर्नु, प्रगति गर्नु। कहिले बिहा गरेको गर्नु चाहिँ?
भयो होला हौ, 2, 2.5, 2.5, 3 महिना लगभग।
ए भर्खर भर्खर हो।
यस।
मिठो छ, मिठो छ,
अस्ति नोभेम्बर डिसेम्बर।
मिठो छ, मिठो छ जिन्दगी।
जिन्दगी बबाल छ नि, चिनी लगाएको चिया जस्तै। तपाईँको कस्तो छ?
मेरो पनि राम्रै छ।
चिनीको बेलालाई अमिलो निचार्नुपर्छ, त्यो पनि लेमन टी मिठै हुन्छ हो।
अँ,
त्यस्तो हो जिन्दगी भनेको, उतार चढाउ तल माथि त्यस्तै हो नि।
साँच्चीकै तामाङको बुहारी भइछौ, के गर्नु। गोरुको मासु खानु जाँदैछौ?
मेरो हजुर।
गोरुको मासु खान जाँदैछौ?
पकाउन चाहिँ केही नै जान्दिनँ, सिर्फ बसेर खान हेर्न।
खान जाँदैछौ?
राम्रै भयो।
अब तामाङसँग अँ,
गोरुको मासु यस्तो हुन्छ, रुच्यो भने त जे पनि खाने हो, तर मासु म खसीकोहरू पनि पोलेकोहरू चाहिँ खान्छु।
अँ,
पकाएको सब्जी चाहिँ मलाई चिकन मात्रै मनपर्छ।
सिक्ने मनपर्छ।
आमा, अस्ति त तपाईँहरूले त डल्लै खसी ल्याएर काटिरहेको थियो त पुरै लाइभमा बसेर।
अँ।
आमा, घरमै काटेको जस्तो गरेर हो न बस्तीबाट, तर बस्तीबाट त ल्याइन्छ नि त मारेर नि।
अस्ति भरे नै ऊ सुगर ड्याडीको भिनाजुको रहेछ नि त दिदीको।
ए हेरिसबर्गमा।
अँ, त्यहाँनिर
कति दिन बस्नुभयो, आइहाल्नु भएको थियो?
त्यहाँनिर एक रात बस्यो।
ए।
त्यहाँ पनि के भन्दाखेरि त्यहाँ नानीको क्या एलिसाको चाहिँ त्यहाँनिर कन्सर्ट रहेछ कि।
ए ओके, ए अँ भन्दै थिएँ, मैले भोलिपल्ट कल गरेको थिएँ।